बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लस्सो फ्याफुल्ला टेस्तिलेक नमस्कार। धर्म टेलिभिजनको प्रत्यक्ष प्रसारण कार्यक्रम धर्म संवाद हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छिङ्गी रङडोल यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान साधना, संस्कार संस्कृति र परम्पराहरूबारे अमृत उपदेश तथा विविध धार्मिक र सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर एवं सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा थेरावाद, महायान, वज्रयान बुद्ध धर्मका गुरु गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूबाट हरेक दिन छुट्टा छुट्टै विषयहरूमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ हाम्रा आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार, यहाँलाई यस कार्यक्रममा स्वागत छ।
नमस्कार, नमो रत्नत्रयाय। धन्यवाद।
त्यसै गरी आज हामीसँग हाम्रो साथमा हुनुहुन्छ अति आदरणीय गुरुमा श्रद्धाचार्य गुरुमा हुनुहुन्छ। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार, यहाँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते। भवतु सर्व मङ्गलम।
हजुर दर्शक महानुभावहरू, हामीले दैनिक हुने यस धर्म संवाद कार्यक्रममा हिजो पनि शीलको विषयमा छलफल गरिसकेका छौँ। आजको हाम्रो विषय रहेको छ चतुर ब्रम्हविहार। यस विषयमा हजुरहरूले आफ्नो जिज्ञासाहरू, प्रश्नहरू यदि हजुरहरूले यो धर्म संवाद कार्यक्रम हेर्दै हुनुहुन्छ भने अवश्य पनि हजुरहरूको मनमा भएको जिज्ञासाहरूलाई मेटाउनका निम्ति हाम्रो स्टुडियोको नम्बर 01 427 5376 मा फोन गरेर यहाँहरूले आफ्नो प्रश्नहरू हाम्रो गुरु र गुरुमालाई राख्न सक्नुहुनेछ भन्दै म आजको विषयतर्फ लाग्न चाहन्छु। आजको हाम्रो विषय रहेको छ चतुर ब्रम्हविहार। यहाँहरूलाई अघि नै भनिसकेँ। म आजको कार्यक्रम पहिलो प्रश्नबाटै सुरु गर्न चाहन्छु। पहिलो प्रश्न म हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, चतुर ब्रम्हविहार भनेको के हो, यसबारेमा बताइदिनुहोस् न।
चतु अथवा चतुर ब्रम्हविहार भनेको चारवटा ब्रह्मविहार भनेको हाम्रो धर्मतर्फ लाग्नको निमित्त, शान्तिको निमित्त, समृद्धिको निमित्त नभई नहुने आधारहरू हो। चतुर्ब्रह्म विहार भनेपछि सर्वप्रथम मैत्री भावमा रहने, त्यसपछि करुणा भावमा रहने र मुदिता भावका साथ उपेक्षा भावमा अगाडि बढ्ने। यसो भन्दै गर्दाखेरि मैत्री भाव, जब हामीले कोही पनि व्यक्तिप्रति मित्रता, कल्याण मित्रको भावना हामीले जगाउन सक्छौँ भने त्यो व्यक्ति चाहे हाम्रो निमित्त द्वेष भावनाले हेरिराखेको, क्लेश भावनाले हेरिराखेको व्यक्ति भए पनि हाम्रो साथी बन्छ, मित्र बन्छ। त्यसैले चतुर्ब्रह्म विहारको चारवटा यो महत्त्वपूर्ण अङ्गहरूमध्ये मैत्री भाव सबैभन्दा अगाडि रहेको हामीले पाउन सकिन्छ। र त्यसपछि करुणा। जब हामी जो कोहीलाई पनि, जो कसैलाई पनि, चाहे त्यो जन्तु जनावर पशु पन्छी नै किन नहोस्, चाहे मानव, हामीले मैत्री भाव राखेपछि के हुन्छ, त्यो व्यक्ति वा त्यो जनावर र आफूमा कुनै हामीले भिन्नता पाउँदैनौँ। भिन्नता नपाउन साथ के हुन्छ, त्यो व्यक्ति वा जनावरलाई कुनै दुःख पीडा भोगाएको हामीले चाहिँ नि आफूले पनि महसुस गर्न सक्छौँ र अनि करुणा भावले चाहिँ नि त्यो व्यक्ति वा जनावरलाई हामीले उसको चाहिँ नि भोग मेटाउनु पर्यो कि के गर्नु पर्यो हामीले आफूले चाहिँ नि देखिसक्छौँ। जब मैत्रीबाट करुणामा हामी परिणत भएर उसको भोग प्यास के हो भनेर हामीले थाहा पाउँछौँ, अनि त्यो बेलामा हामीमा आफूमा के चाहिँ भित्रैदेखि चेतनाको जागृत हुन्छ भन्दाखेरि मुदिता भाव। मुदिता भनेको के हो?
अब यो चतुर्ब्रह्म विहारमा मैत्री, करुणा र उपेक्षाको निमित्त मुदिता भाव सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। हुन त एक आपसमा अन्तर सम्बन्ध छ, नभइकन नहुने, तर मुदिता भाव अत्यावश्यक हुने गर्दछ। किन भन्दाखेरि मुदिता भाव भनेको म र अरूमा कुनै फरक छैन, हामी सबै समान हो। हामीले समदृष्टिमा समभावमा सबैलाई समान देख्न सक्यौँ भने मात्रै मलाई कसैले चाहिँ पिट्यो भने दुख्छ भनेर म महसुस गर्न सक्छु भने मैले अरूलाई पिट्यो भने पनि उसलाई पनि दुख्छ भनेर महसुस गर्न सक्छौँ। त्यो भनेको मुदिता भाव भनेको आफू र अरूमा कुनै भेद छैन, समान छ भनेर हामीले हेर्ने हो। यति भइसकेपछि के हुन्छ भन्दाखेरि उपेक्षा हेर्दाखेरि उपेक्षा भनेको एउटा घृणा जस्तो हुन्छ, तर के भन्दाखेरि आफूलाई उपेक्षा गरेर अरूको राम्रो भलोको अपेक्षा गर्नु हो। त्यसैले जब म कसैलाई यो चतुर्ब्रह्म विहारको बारेमा बताउन जान्छु त्यो बेलामा अपेक्षित उपेक्षा भनेर भन्न रुचाउँछु म। अब कोही पनि व्यक्ति भोकाएको छ, त्यसले एक गाँस खान पाएन भने ऊ कमजोर भएर धल्ला जस्तो चाहिँ हुन्छ भने त्यो बेलामा मैले खानेकुरामा एक गाँस कटाएर त केही फरक पर्दैन, म त ढल्दैन। त्यस कारणले मैले त्यो आफूले घाँस काट्ने भनेको के भयो, म आफूलाई स्वयंले उपेक्षा गर्ने हो र त्यो उपेक्षा के को लागि भन्दाखेरि अरूको भलो हितको निमित्त। अब यो सन्दर्भमा एउटा हाम्रो देश नेपालमा चलेको यो करिब करिब 12-15 वर्ष नै भइसक्यो गाउँघरमा मुठी दान भनेर बिहान बेलुका खाना पकाउनको निमित्त जुन खाना पकाउने भाँडोमा चामल राख्छ, एक माना त्यो घरमा एक माना चामलको भात पकाउनु छ भने एक महिना नापेर चाहिँ त्यो भात पकाउनलाई चामल राख्छ। त्यसपछि त्यो एक माना राखिसकेपछि त्यसबाट एक मुठी निकालेर एउटा भाँडोमा छुट्याउने। के गर्यो भन्दाखेरि एक महिनाको चाहिँ त्यो भाँडो त्यो घरलाई खाना चाहिनेमा एक मुठी निकाल्यो भनेको त्यो परिवारको खाने कुराबाट एक मुठी त्यहाँ उपेक्षित गरेर निकाल्यो। के को लागि भन्दाखेरि अरूलाई दान दिनुको निमित्त। यसरी एक यो मुठी मुठी निकालेको प्रत्येक महिना त्यसलाई चाहिँ क्यासमेन गरेर अथवा त्यही चामल नै चाहिँ दान दिएर अस्पतालहरू बने, धर्मशालाहरू बने। त्यसकारण के भने यो थोपा थोपा पानीबाट समुद्र भरिन्छ भने जस्तै मुठी दानको निमित्त भने जस्तै यो अपेक्षित उपेक्षाले हाम्रो मैत्री, करुणा, मुदितामा अग्रसर हुन सक्छौँ। यो भनेको नै चतुर्ब्रह्म विहारमा जब हामी अगाडि बढ्छौँ, हामी बोधिसत्वको चर्यामा अगाडि बढ्न एकदम सजिलो हुन्छ। अनि दश पारमितामा अगाडि बढ्न पनि मद्दत गर्छ। तसर्थ चतुर्ब्रह्म विहारमा मैत्री, करुणा, मुदिता र अपेक्षित उपेक्षाको यो चाहिँ अति नै महत्त्व छ भनेर छोटकरीमा मैले भने।
धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, अहिले हजुरहरूले हेर्दै हुनुहुन्छ धर्म संवादको प्रत्यक्ष प्रसारण। आजको हाम्रो विषय चतुर ब्रह्मविहार एकदमै महत्त्वपूर्ण विषय रहेको छ। यहाँहरूले पनि यस विषयमा बुझ्न र यस विषयमा यहाँहरूलाई केही जिज्ञासाहरू राख्न मन छ भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 014275376 मा फोन गरेर सोध्न सक्नुहुनेछ। अब भने म दोस्रो प्रश्न हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमालाई म पहिलो प्रश्न नै जोडेर राख्न चाहन्छु। चतुर ब्रह्मविहारबारे यहाँहरूले पनि केही प्रकाश पारिदिनुहोस् न गुरुमा।
धन्यवाद। उहाँ गुरुजीले भन्नुभयो जस्तै चतुर ब्रह्मविहारको कति महत्त्व छ, अति महत्त्व छ, ताकि यो हामी सबैले नबुझै नहुने कुरा हो। चतुर ब्रह्मविहार भनेकै हाम्रो हरेक जीवनको पाइला पाइलामा, समाजको मण्डलमा, कुनै पनि धर्ममा, कुनै पनि सङ्घमा, कुनै पनि ठाउँमा पनि यो अति आवश्यक छ।
यसले हाम्रो जीवन सुखीमय बनाउन धेरै सहयोग गर्छ। चतुर भनेकै चारवटा हो। ब्रह्मको अर्थ पवित्रता, चित्त शुद्ध, काय वाचा मनबाट। अनि चित्त शुद्ध अरू कसरी? पवित्रताबाट, क्लेश रहित भन्ने, द्वेष रहित भन्ने। मार त आउँछ नि, क्लेश र द्वेष र लोभ मोह त हाम्रो मार हो। ती मारले त हामीले पाइला पाइला पन्छाइरहन्छ, तर आफैले आफैले कन्ट्रोल गरेर, आफैले आफैले चिनेर मार ममा आइपुग्यो भनेर त्यो जुन द्वेषलाई पन्छाएर चित्त शुद्ध गरेर चित्तभित्र मैत्री राख्नु नै ठुलो कुरो हो। अनि विहारको अर्थ बस्ने विहार, जहाँ पाइ त्यहीँलाई विहार भन्दैन, त्यस्तै पवित्रतालाई विहार भन्छ। एक गृहस्थी, एक गृह घर पनि पवित्र हो, अपवित्र होइन, तर विहार जतिको पवित्र हुन अलिक गाह्रो छ। त्यसैले चतुर ब्रह्म विहार भनेको एक पवित्र ठाउँ, एक ब्रह्म, हामी भन्छन् नि ब्रह्मा, ब्रह्माको चारवटा मुख छ भन्छन्, साँच्चै चारवटा हो र? यो काल्पनिक रूपमा, एक आर्टको रूपमा, साहित्यिक रूपमा, भाषिक रूपमा बुझाइराखेको हो। तर साँच्चै चारवटा मुख भने मैत्री, करुणा, मुदिता, उपेक्षा, यी चारवटा भनेको हो। ब्रह्म भनेकै हाम्रो तथागत सम्यक सम्बुद्धले हाम्रा आमा बुवा पनि ब्रह्मस्वरूप हो भन्नुभएको छ। किनभने हामी उहाँका मैत्री, करुणा, मुदिता र उपेक्षाको सागरमा, उहाँको काखमा ती सबैको सहयोगबाट हुर्केका हौँ। त्यसैले यो अति महत्त्वपूर्ण छ।
धेरै धेरै धन्यवाद यहाँलाई। जस्तै गुरुमा, ब्रह्म र विहारलाई हामीले राम्रोसँग बुझ्न सक्ने गरी यसलाई कसरी बुझ्न सकिन्छ, कसरी चिन्न सकिन्छ, यस विषयमा पनि यहाँले प्रकाश पारिदिनुहोस् न।
ब्रह्म भन्नाले हामीले हाम्रो जीवन एक मानवीय जीवन, समाजको नाट्यशालामा हामी बस्छौँ। धरती अनि समाज, समाजको आँगनमा आमा बुवा हुन्छ, हजुरबुवा हजुरआमा हुन्छ, हाम्रो त भनौँ न पुस्तेली हैन, नाति नातिनीहरू हुन्छ, दाजुभाइका साथ भाइ बुहारी छोराछोरी हुन्छ। हामीलाई सुखीमय जीवन मनपर्छ, दुःखमय जीवन मन पर्दैन। हाम्रो दर्शकवर्गहरूलाई पनि सुखीमय जीवन नै मनपर्छ। उहाँले पनि दुःखमय जीवन मान्छु, मनाउँछु, दुःखपूर्वक जीवन यापन गर्छु कहिले पनि भन्नुहुन्न। भनौँ कि एक प्राणीलाई पनि, एक हामीले कुकुर पालेछ, एक परिवारलाई पालेछ, एक केही छ भने त्यो कुकुर पनि पुच्छर हल्लाउँदै आएर मालिकको अगाडि केही मिठो कुरा खान पाए उसलाई आनन्द छ भने हामी त मानिस, man is a social animal. त्यसमा पनि मानिस एक आपसमा मेलमिलाप भएर बस्नुपर्ने प्राणी हो। त्यसैले जोसँग ब्रह्मरूपी चेतना छ, जोसँग ब्रह्मरूपी मैत्रीको भावना छ, करुणाको भावना छ, मुदिताको भावना छ, उपेक्षाको भावना छ, उसमा कुनै पनि द्वेष, लोभ, क्रोधले ठाउँ लिन सक्दैन। भनौँ न, कति राम्रो फुलहरू फुलेको छ भने त्यहाँ भमरा आएर नै बस्छ, कति फोहोरको थुपारे छ भने त्यहाँ झिँगा नै आएर बस्छ। कहाँ फोहोरमा त्यो भमरा जान्छ र महुरी जान्छ र? जाँदैन। यी भने जस्तै जोसँग चित्त शुद्ध हो, काय वाचा मनबाट शुद्ध भएर बसेको हुन्छ, त्यो पवित्रतामा उसले आफूसँग बस्नेलाई पनि पवित्रै बनाउँछ। अर्थ उसले आफ्नो कर्तव्यपूर्वक काम गर्छ भने त्यहाँ कलह हुँदैन। कुनै पनि गुम्बामा, बिहारमा, ऋषिहरूका होस् या कुनै सङ्घ संस्थान होस् या कुनै घर होस् या कुनै पनि स्कुल होस्, त्यहाँ क्रान्ति कसैले पनि मन पर्दैन, सबैले शान्ति नै मनपर्छ। एक आपसमा कलह कसैले पनि मन पर्दैन, एक आपसमा मेलमिलाप नै मनपर्छ। यो नि मैत्रीबाट प्राप्त हुने हो। त्यसैले ब्रह्म र विहार यति महत्त्व छ।
धेरै धेरै धन्यवाद यहाँलाई, यति राम्रोसँग ब्रह्मविहार भनेको के हो भनेर हाम्रो गुरुले पनि गुरुमाले पनि यहाँहरू सामु पस्कनु भइसकेको छ। अवश्य पनि यहाँहरूले बुझ्नुभयो होला। अझै पनि यहाँहरू अझै केही जिज्ञासाहरू यहाँहरूको मनमा उत्सुकता लागिरहेको छ भने अवश्य पनि मैले अघि नै भनिसकेँ, हाम्रो टेलिफोनको नम्बर 014275376 मा यहाँहरूले फोन गर्नुभइकन हाम्रो गुरु र गुरुमालाई प्रश्नहरू राख्न सक्नुहुनेछ। भन्दै म अब प्रश्न हाम्रो गुरुजीलाई गर्न चाहन्छु। गुरुजी, यहाँहरूले चतुर ब्रह्मविहार मध्येमा जस्तै चारवटा पाठ हुन्छ भन्नुभयो, त्यसमध्येमा पनि अब मैत्री भनेको चाहिँ के हो, अलिक स्पष्ट विस्तार रूपमा बताइदिनुहोस् न।
बौद्ध धर्म अथवा बुद्ध धर्ममा जुनसुकै कुरामा पनि विभिन्न अङ्गहरू हुने गर्दछ र त्यो अङ्गहरूमा जसरी हाम्रो मानव शरीरमा टाउकोमा महत्त्वपूर्ण भाग गिरी, जसले यो शरीर सम्पूर्ण सञ्चालन गर्नको लागि निर्देशित गर्दछ, त्यसरी नै चतुर्ब्रह्म विहारमा मैत्री, करुणा, मुदिता र उपेक्षामा मैत्री भनेको सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा हो भनेर भन्न चाहन्छु। किन महत्त्व छ त भन्दाखेरि हामीले शत्रुलाई पनि जो कोहीले मलाई काट्छु मार्छु भनेर आएर तम्सिएर आयो भने पनि मैले उसलाई हाँसी खुसी साथीको हैसियतले, साथीको दर्जामा, कल्याण मित्रको दर्जामा राखेर मैले चाहिँ स्वागत गर्न सक्यो भने त्यो व्यक्तिले मलाई चाहिँ पिट्छु मार्छु भनेर आएको पनि एकैचोटि उसको स्वरूप बदलिन्छ। जसरी बुद्धलाई मारेर बुढी औँला चाहिँ लिनुको निमित्त अङ्गुलीमाल, जसको अन्तिम लक्ष्य थियो 1000वटा बुढी औँलाको माला गाँसेर आफ्नो गुरुलाई चढाउने, गुरु दक्षिणाको रूपमा 999 जनालाई त चाहिँ मारेर उसको चाहिँ बुढी औँला लिइसक्यो। तर अन्तिम एकजना कस्तो फेला पर्यो भन्दाखेरि बुद्धलाई एकदम लखेटेर त्यो मार्न खोजेको जस्तो आभास हुन्छ, तर उसले भेट्टाउनै सकेन। अनि अङ्गुलीमालले बुद्धलाई सोध्यो, को हो तिमी, देउता हो कि के हो भनेर सोद्धाखेरि म मानिस, म साधारण भनेर भन्यो। म तिमी जस्तै मानिस भनेर भनेन, म साधारण मानिस, मदेखि सबै तर्साउँछ, किन नभागेको भनेर भन्दाखेरि मैले लखेट्दाखेरि पनि भेट्टाउन सकेन। कति छिटो हिँडेको भन्दाखेरि म छिटो हिँडेकै छैन, म आफ्नै चाहिँ तालमा गइराखेको छु, तिमीले लखेटेकै छैन मलाई भनेर भन्यो। अब यहाँनिर अलिकति मैत्री भाव त जगाइसक्यो। अब मैत्री भावमा कस्तो उदाहरण त्यो बेला शाक्यमुनि बुद्धले अङ्गुलीमाललाई दियो भन्दाखेरि, हो तिमीलाई मेरो बुढी औँला चाहिएको हो भने मलाई किन मार्नु पर्यो, बुढी औँला काटेर लिनु, तर त्योभन्दा अगाडि एउटा कुरा तिमीले मान्नुपर्छ भनेर भन्यो। अनि हुन्छ, अब बुढी औँला लिनको लागि अरूलाई मार्नु पर्थ्यो, तर बुद्ध स्वयंले ल्याऊ भनेर भनेपछि त उसको शर्त, उसको चाहिँ सुझाव त मान्ने नै भइहाल्यो। ल त्यसो भए त्यो रुखको एउटा सानो हाँगा काटेर ल्याऊ भनेर भन्यो। रुखको हाँगा काटेर ल्यायो, फेरि त्यही रुखमा जोडिदियो भनेर भन्यो। काटिसकेको पनि कहीँ जोड्न सक्छ भनेर अङ्गुलीमाललाई चाहिँ ले भनेपछि अङ्गुलीमालको त्यो प्रश्नको जवाफमा बुद्धले के भन्नुभयो भन्दाखेरि, जब रुखको एउटा हाँगा त चाहिँ काटिसकेपछि जोड्न सक्दैन, किन भन्दाखेरि त्यो रुखको हाँगा अङ्गुलीमालले बनाएको होइन। भनेपछि कोही पनि व्यक्तिलाई मार्नु भनेको उसले त्यो व्यक्तिलाई जन्माएको पनि होइन, हुर्काएको पनि होइन। भनेपछि अरूलाई मार्दाखेरि कस्तो चाहिँ दुःख पीडा त्यसको परिवारलाई भयो होला। त्यस कारणले अरूको भलो गर्नु नै एउटा मैत्री भाव हो, हित गर्नु नै मैत्री भाव हो। अरूलाई मान सम्मान र चाहिँ राम्रो हित कल्याणको लागि सोच्नुपर्छ भनेर बुद्धले यति भनेपछि गुरु दक्षिणाको लागि अन्तिम औँलाहरू चाहिँ लिन चाहिँ तम्सेको अङ्गुलीमालले शाक्यमुनि बुद्धलाई वन्दना गरेर पश्चाताप गरे। यो कसरी सम्भव भयो भन्दाखेरि शाक्यमुनि बुद्धको उपदेशमूलक, उदाहरणमूलक र मैत्री भावले नै सम्भव भयो। त्यसकारणले मैत्री भाव भनेको यति बलियो हुन्छ, यति बलियो हुन्छ, शत्रुलाई मित्र बनाउन सक्छ, परायालाई आफ्नो बनाउन सक्छ, जस्तो सुकै दुःख पीडा भएको व्यक्तिलाई पनि मित्रताको माध्यमबाट उसको दुःख पीडा हटाउन सक्छ। त्यसकारण चतुर्ब्रह्म विहारमा मैत्री भाव अथवा मैत्रीता अति महत्त्वपूर्ण छ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। अब म अर्को प्रश्न हाम्रो गुरुमालाई राख्न चाहन्छु अघिकै प्रश्नसँग जोडेर। जस्तै यहाँले ब्रह्म र विहार बारेमा त यो कसरी बुझ्न सकिन्छ स्पष्ट बताइदिइसक्नु भएको छ। भनेपछि म गुरुमालाई एउटा प्रश्न के गर्न चाहन्छु भने ब्रह्मका पनि केही गुणहरू हुन्छन् भने यसको बारेमा पनि बताइदिनुहोस् न गुरुमा।
चतुर ब्रह्मविहार गुण सबैमा छ, केवल ब्रह्म मात्रमा होइन।
हजुर।
चतुर ब्रह्मविहार सँगसँगै गाँसिएको मैत्री, करुणा, मुदिता र उपेक्षा हो। भन्छन् धम्मपदमा, वैर भावले कहिले पनि काम बन्दैन। भगवान तथागतले हामीलाई मुख्य शिक्षा दिनुभएकै यही हो, कसैसँग वैर भाव नराख्नु। सहनशीलता अति महत्त्व हाम्रो जीवनमा। यदि कसैले शान्तिमय जीवन अपनाउनु हो भने, सुखीमय जीवन अपनाउनु हो भने, लोकप्रिय बन्नु छ भने, केही काम सफल बनाउनु छ भने जीवनमा धेरै कामहरू चाहिन्छ। सानोतिनो काम मात्रै होइन, ठुलो कामदेखि सानोतिनो, तर जुन काममा पनि मैत्रीपूर्वक गर्नु, वैर भाव नराख्नु। भन्छन् रिसले रिसलाई मार्न सक्दैन, रिसलाई मैत्रीले मार्न सक्छ। होला कुनै कुनै जति मैत्री छोडे पनि उसलाई नपुग्ने होला, त्यस्तै ग्रह दशाको त्यस्तै गुणको कोही कोही होला, तर प्राय जसो व्यक्तिहरूलाई मैत्रीको आँगनमा उसलाई शीतलता पाउँछ। मैत्रीताले छटपटिने कोही कोही मात्र होला। त्यस्तै कर्म संस्कार बिग्रेकाहरू, कर्म संस्कारकै नपाकेकाहरू, कर्म संस्कारै भोग्न नसकेकाहरू, तर प्राय जसो हामी भनौँ न बसमा गइराखेको हुन्छौँ, सिट पाउँदैन, कोही यसो झुन्डेर जान्छन्, कोही के छन्, त्यहाँ के छ, कुनै बच्चा बोकिरहेको, कुनै वृद्ध मान्छे, कुनै को मान्छे आउँदा हामी उठेर दिँदा त्यहाँ मैत्री भाव आएका आएन। मैले तिमीलाई मैत्री गर्छ आऊ भन्नुपर्छ, त्यसै मैत्री जागिन्छ। त्यति मात्र होइन, हाम्रो घर घरमा मात्र पनि बुढाबुढीहरू हुन्छन्, बच्चाहरू हुन्छन्, सबै एकै नास हुन्छ र घरमा हुँदैन। सानो बच्चादेखि आफ्नो हजुरमुवा हजुरबुवालाई, बुढाबुढी आजा अजीहरूलाई, बिरामी व्यक्तिहरूलाई, आफ्नो आमा बाउहरूलाई सेवा गर्ने सिक्ने। कसरी? मैत्री भावले। त्यो बच्चालाई स्कुलबाट घर पुगे पनि ए मेरो हजुरबुवा हजुरमुवा बिरामी हुनुहुन्छ, उहाँलाई औषधि खाए कि खाएन बा चिया खानुभयो कि भएन भने एउटा सोच बुक लिनु, सोचेर बोल्नु पनि नैतिक शिक्षा हो, अनि मैत्रीता हो, अनि करुणा हो। समानता गरिनु उसको भाव समता हो। उपेक्षा कसरी हुन्छ? उसले त्यहाँ हरेक कुरालाई अध्ययन गर्दै आफू तटस्थ भएर बसेको हुन्छ। त्यसैले यसमा पनि मैत्रीमा पनि तीन प्रकारको पाइन्छ, कायिक, वाचिक, चेतक, हैन? कायिक भन्नाले हाम्रो शरीरबाट एक अर्कालाई कसरी समर्थन गर्ने, वाचिक भन्नाले यस शब्दबाट कसरी मैत्रीपूर्वक बोल्ने, चेतना मनले कसरी फलानालाई मैले यसरी सम्हाल्छु, मैले केही राम्रो काम गरेर फलानाको यति बनोस्, फलानालाई यति यति आपत परेछ, मैले एक शब्द बोलेर एउटा केही गरेर उसलाई भलो हुन्छ भने म आज बिहानै उठेर गएर उसको काम सघाइदिन्छु भन्ने भावना चेतना हो। यही अनुसार यो मैत्रीता भन्ने तिनवटा रूपबाट हामीले प्रयोग गर्न सक्छौँ, उपभोग गर्न सक्छौँ, सेवा गर्न सक्छौँ। अब हुन त शब्दबाट गर्नु त्यो वाचिक हो। कसै कसैको शब्दै थर्रो हुन्छ भन्छन् नि, यही बोलीले चार प्रकारबाट भनौँ असत्य मन नपर्ने काम गरिराखेको हुन्छ, पाप कर्म कमाइराखेको हुन्छ, यही बोलीले पुण्य कर्म कमाइराखेको हुन्छ। कसैलाई चुक्री गर्नु, कसैलाई नचाहिने वाद विवाद गर्नु, कसैलाई थर्रो शब्द कर शब्दहरू बोल्नु, कसैलाई यसो भनौँ न सरापिने कुनै नराम्रो कुरा गर्नु, त्यही बोलीले होइन, अरू बात त होइन। अनि शरीरले होइन, अब यस्तै बस्नु लागेको ठाउँमा कतै कतै हस्पिटलमा लाइन बसिराखेको छ, कोही बिरामी मान्छे आयो भने म त उसको अगाडि म त अलि बलियो जस्तो ल ल बस्नुहोस् न, ठाउँ छोडिदिने होइन, त्यो शरीरबाट छोडेन, उसले मैत्री भाव दिएन, दियो, त्यति मात्र होइन। त्यो सानो कुरा होइन, अर्को कुरा फलाना बिरामी भइरहेछ, मेरो शरीरमा रगत अलि छ, उसको लागि म एक पाइन्ट रगत दिन्छु, रगत दान गर्ने। अनि अर्को, ए फलाना त बिरामी भएछ, मेरो दुईवटा आँखा छ, मैले उसलाई आँखा दान गर्नुपर्छ, ताकि यो जुनमा होस्, ताकि मरिसकेपछि मेरो आँखा कसैले काम लागोस् भनेर दान गर्ने छ कि छैन? त्यो पनि कायिक रूपबाट हो। त्यसैले चेतनाबाट, जब चेतना नै जागृत नभइकन त्यो काम गर्न सक्छौँ हामी? पहिले मनले सोच्नु पर्यो, म दान गर्छु, म राम्रो काम गर्छु, म यहाँ पुग्छु भने नभनिकन त्यो ड्राइभरले स्टेरिङ नघुमाइकन गाडी कुद्छ र हाम्रो ड्राइभर पनि हामी आफै हो, राम्रो काममा लाग्ने कि नराम्रो काम लाग्ने, कुन बाटो लाग्ने। त्यसैले म कामना गर्छु कि दर्शक महानुभावहरू यहाँहरू पनि सबैजना सधैँभरि नै मैत्रीपूर्वक नै राम्रो काम गर्न सकोस्, मङ्गल काम गर्न सकोस्, पुण्य कार्य गर्न सकोस् भनेर।
धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले यहाँहरूले हेर्दै हुनुहुन्छ कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण। हामी कुराकानी गरिरहेका थियौँ चतुर ब्रह्मविहारबारे। यसबारेमा म निरन्तरता दिँदै हाम्रो गुरुजीलाई प्रश्न राख्न चाहन्छु। गुरुजीलाई म अघिकै प्रश्नसँग जोडिन चाहेँ, चतुर ब्रह्मविहार बारेमा यहाँहरूले अझै थप जानकारी गराइदिनुहोस् न, ताकि हाम्रो दर्शक महानुभावहरूले अझै स्पष्टसँग बुझ्न सकोस् उहाँहरूले पनि।
चतुर्ब्रह्म विहार चारवटा महत्त्वपूर्ण अङ्गहरूमा हामी प्रवेश गर्ने, मैत्री, करुणा, मुदिता र अपेक्षित उपेक्षा। ब्रह्मविहार भनेपछि ब्रह्म भनेको हाम्रो पूर्ण शरीरलाई पनि ब्रह्मको रूपमा लिन्छ, वायुमण्डल, पृथ्वीमण्डल यो सबैलाई पनि ब्रह्मको रूपमा लिन्छ। हामी विहार भनेको एउटा विचरण पनि हो, त्यहाँ चाहिँ भ्रमण गर्ने पनि हो। जब हामीले ब्रह्मविहार भनेर भन्छौँ, हाम्रो शरीरभित्र आफै पसेर हेर्ने, जसलाई चाहिँ विपश्यना भनेर एकदम सबैलाई थाहा छ। भित्र हेर्नेलाई विपश्यना, शरीर सजिलो भाषामा हैन। अब चतुर्ब्रह्म विहारमा यो ब्रह्मविहार भनेको बस त्यही हो, विपश्यना हो। विपश्यना हुनुको निमित्त, विपश्यनामा अगाडि बढ्नको निमित्त गरिने आधारहरू भनेको मैत्री, करुणा, मुदिता र उपेक्षा। अब मैले यहाँ दर्शक महानुभावहरूमध्ये कसैको केही चाहिँ कुरा मैले बुझ्न सक्यो भने उहाँ दर्शकको कुनै दुःख पीडा समस्या छ भने मैले समाधान गर्न सक्छु। यसलाई अहिले अङ्ग्रेजीमा साइकोलोजी भनेर भन्ने गरिन्छ, अर्थात् मनोविज्ञान। अरूको मनको कुरा बुझ्न सक्यो भने नै त्यो व्यक्तिको समस्यालाई समाधान गर्न सक्छौँ। भनेपछि ब्रह्मविहार भनेको अरूको मनको कुरा बुझ्ने भनेको अरूको दुःख पीडा बुझ्ने, दुःख पीडा बुझेर अरूको त्यो भावनालाई बुझेर मैले मैत्री भावमा, मित्रताबाट करुणा भाव जगाएर त्यो व्यक्तिको दुःख पीडामा मलम लगाइदिने। त्यो गर्नुको निमित्त मैले के छोड्नु पर्यो भन्दाखेरि एउटा ममा हुने अहङ्कारलाई त्याग्नुपर्छ, म र मेरो भन्ने भावनालाई मैले त्याग्नुपर्छ। यो भनेको नै अपेक्षित उपेक्षा हो। त्यसरी त्यागेर, त्यसरी छोडेर मैले अरूको मनको कुरा बुझेर त्यो व्यक्तिको दुःख पीडामा मलम लगाउन, दुःख पीडा हटाएर सुखमय जीवन बिताउन लगाउनुको निमित्त मैले गर्न सक्ने योगदानमा मैले विचरण गर्नु, विचार गर्नु र डुबेर त्यो व्यक्तिको दुःख पीडालाई पत्ता लगाएर मद्दत गर्नु नै ब्रह्मविहार हो। जसको कारणले अरूको मनको कुरा बुझेर उसको दुःख पीडाको समस्यालाई उसले व्यक्त नगरे पनि आफैले बुझेर मैले समाधान गर्नु भनेकै ब्रह्मविहार हो।
धेरै धेरै धन्यवाद यहाँलाई, यति राम्रोसँग जानकारी गराइदिनु भयो चतुर ब्रह्मविहारको बारेमा। अब भने म अर्को प्रश्न गुरुमालाई राख्न चाहन्छु। गुरुमा, हाम्रो यो चतुर ब्रह्मविहारभित्रका सिंगालुवाद सूत्रको बारेमा बताइदिनुहोस् न।
धन्यवाद। चतुर ब्रह्मविहार त हामीले बुझिराखेकै छौँ। अनि ब्रह्मरूपी चारवटा मुख, चारवटा अनुहार जुन मैत्री, करुणा, मुदिता र उपेक्षा पनि हामीले बुझिराखेकै छौँ। यो भनेकै हामीले जुन घरमा बस्छौँ, आमा बुवा छोराछोरी भएर, बस यही सूत्र अनुसार नै भगवान तथागतले यही भन्नुभएको छ कि कुनै पनि घरमा, कुनै पनि गृहमा, कुनै पनि घरको मन्दिरमा पवित्रता साथ सुखीमय, आनन्दमय, शान्तिमय जीवन बिताउनलाई त्यस घरमा अधिकार र कर्तव्य हुन्छ। अधिकार र कर्तव्य आमा बुवाको छोराछोरीप्रति कर्तव्य हुन्छ। र त्यो कसरी? आफूले जन्माएका बच्चाहरूको लागि आमा बाउ त ब्रह्मस्वरूप हो, उसको पनि ब्रह्मस्वरूप नै चारवटा अनुहार हुन्छ, ताकि मैत्री, करुणा, मुदिता र उपेक्षा हो। ब्रह्माको रूपमा ब्रह्माले सम्पूर्ण प्राणी मात्रलाई नै करुणा राख्नुहुन्छ, तर आमा बुवाले केवल आफ्ना छोराछोरीलाई मात्रै करुणा राख्नुहुन्छ, मैत्री राख्नुहुन्छ, उपेक्षा राख्नुहुन्छ, असल भावले हेर्नुहुन्छ। किनभने बच्चाको लागि त उनीहरू ब्रह्मस्वरूप हो नि। बच्चाको लागि के गर्छ आमा बुवाले? आमाले जहाँ जानु भए पनि मेरो बच्चाले दुध खुवाउनुपर्छ भने हतार पतार आउनुहुन्छ। आफू खाइ नखाइ लाई नलाई पनि मेरो बच्चालाई लुवाउनुपर्छ, मेरो बच्चालाई खुवाउनुपर्छ, मेरो बच्चा ठुलो बनाउनुपर्छ, उसलाई डाक्टर इन्जिनियर बनाउनुपर्छ भनेर आफ्ना सम्पूर्ण जीवन योगदान दिनुहुन्छ कोखले? बच्चाको लागि। अनि यही अन्तर्गत नि आमा बुवाले बच्चालाई गर्नुपर्ने कर्तव्यहरू, बच्चालाई सही रूपमा शिक्षा दिनुपर्ने, अनि बच्चालाई सिपमूलक बनाइदिनु पर्ने भन्ने, उसलाई पढाइदिनु पर्यो, राम्रो गरिदिनु पर्यो भन्ने, अचेल कतिपय तालिमहरू पठाउने, सिक्ने साथीभाइको प्रतिस्पर्धामा ऊ अगाडि बढाउन सक्ने बनाउने, अनि उसको वैवाहिक जीवनलाई सहयोग गर्नु पर्यो। उसको आफ्नै आफ्नै कोही मनपर्ने छ भने उसँग बिहा गरिदियो, नभए कोही आफूले हेरेर कुल घरानीका बच्चाहरूसँग, छोराछोरीसँग, छोरी भए ज्वाइँलाई दिनु पर्यो, छोरा भए बुहारी ल्याउनु पर्यो। यी कुराहरू आमा बाउको कर्तव्य हो रे। अनि अर्को, उनीहरूलाई पछिसम्म पनि एउटा अप्ठ्यारो नपर्ने गरी कुनै पेसा दिनुपर्छ अरे आमा बाउले। भनौँ न, एउटा सबै बच्चा, दुईटा बच्चा तिनवटा बच्चा भने एउटै कुरा हुँदैन, विभिन्न कर्म सम्बन्धमा हुन्छ, विभिन्न बानी हुन्छ, विभिन्न संस्कार हुन्छ, विभिन्न सङ्गत हुन्छ, विभिन्न इच्छा हुन्छ। उनीहरूको के इच्छा अनुसारको राम्रो काममा सही बाटोमा लगाइदिनु पर्छ रे। त्यो के आमा बाउको कर्तव्य। छोराछोरीको पनि कर्तव्य छ। के छोराछोरीको मात्रै कर्तव्य छैन रे? उनीहरूको अधिकार मात्रै हो र? छ। छोराछोरीको कर्तव्य आमा बाउको कुरा सुन्नै पर्छ। आमा बाउको बुढाबुढी भएपछि उनीहरूको सेवा टहल गर्नै पर्छ। घरको सबै जिम्मेवारी आमा बाउले लिइराखेको हुन्छ। छोराछोरी ठुलो भएपछि कहाँ के बिजुलीको पैसा कहाँ तिर्ने, खेतबारी छ भने कसरी हेर्ने, धाराको पैसा कहाँ तिर्ने, आमा बुवा बिरामी भएर कुन डाक्टर कहाँ लाने, के गर्ने, आमा बुवाले राम्रोसँग औषधि खानुभएको छ कि छैन चेक गर्ने, हेर्ने। आमा बुवा हुन्जेल त आफूलाई ठुलो पारिसक्यो, अब म ठुलो भइसकेँ, म डाक्टर इन्जिनियर भइसकेँ, म प्रोफेसर भइसकेँ, म राजनीतिक भएँ, म प्रधानमन्त्री भइसकेँ भनेर आमा बुवालाई एक ठाउँमा फाल्ने होइन नि, वृद्धाश्रममा फाल्ने होइन नि। ल म पैसा पठाइदिन्छु तिमीहरू हेर भनेर आफू अमेरिका गएर आफू बच्चाले आमालाई ल 100 रुपियाँ डलर ल्याऊ भनेर फाल्ने होइन नि। तर आमा बुवाको लागि बच्चाको के कर्तव्य? आमा बुवाले राम्रोसँग खायो खाएन, लायो लाएन, उनीहरूको के इच्छा छ? कसैले चार धाम घुम्ने छ कि, सात धाम घुम्ने छ कि, कुनै तीर्थ जाने छ कि, कुनै आफ्ना साथीहरूसँग बसेर मन आनन्द बनाउने छ कि, त्यो सबै बुझेर बच्चाहरूले छोराछोरीले सेवा गर्नुपर्छ। ती सबै सेवा गरिसकेपछि पनि जब आमा बुवा हजुरबुवा हजुरआमा बितिसकेको हुन्छ, त्यसपछि यो धरतीमा बाँचिरहेका हामी जस्तै छोराछोरीहरूले सबैले, चाहे त्यो बुढो होस् चाहे बच्चा होस्, सबैले पनि ती बितेका पितृदेवहरूलाई पुण्यानुमोदन गर्नुपर्ने, उनीहरूलाई वार्षिक रूपमा अझ भगवान तथागतले यही भन्नुभएछ, आमा बुवा बिते तापनि दैनिक रूपमा आमा बुवालाई सम्झनुपर्छ। जसले बुद्ध धर्मसँग आमा बुवा गुरु आचार्यलाई दैनिक वन्दना गर्छ, उसले असल प्रतिफल पाउँछ। जसले बितेका आमा बाउलाई पनि सम्झेर एक अञ्जली पानी दिन्छ, उसलाई राम्रो हुन्छ। जसले स्वयं आफूसँग भएका आमा बाउले बाँचुन्जेल निरोगी होस्, मेरो आमा बाउ आनन्दसँग सुखीपूर्वक बितेको हेर्न पाओस् भन्ने कामना गर्छ, उनीहरूलाई खुसी पार्न, उनीहरूलाई दर्शन गर्छ, उनीहरूको पाउ छुन्छ, ऊ कर्तव्य स्वरूपका छोराछोरी हो भनेर भन्नुभएको छ। यति मात्र होइन, गुरुको पनि आफ्नै कर्तव्य छ, अनि त्यस्तै गरी विद्यार्थीको पनि आफ्नै कर्तव्य छ। त्यसैले विशेष यो सूत्रले यही जनाउँछ, अधिकार र कर्तव्यका कुरा जहाँ पुरा हुन्छ त्यहाँ मैत्री करुणा मुदिता रूपी फुल फुल्छ।
धेरै धेरै धन्यवाद गुरुमा। अब भने हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। म अब गुरुमालाई प्रश्न राख्न चाहन्छु। गुरुमा, चतुर ब्रह्मविहारमा जस्तै चतुर ब्रह्मविहार मैत्री कामना गर्दाखेरि अनि के कस्तो फाइदा हुन्छ, यसको लाभ, यस विषयमा के बताइदिनुहोस् न।
धन्यवाद। कुनै पनि काम गर्दाखेरि, राम्रो काम गर्दाखेरि लाभ त जरुर पनि हुन्छ, किन नहुनु र? अब यस्तो राम्रो कुरामा त लाभ नहोला र? लाभ जरुर पनि छ। पुण्य र अपुण्य छ, कुशल र अकुशल छ। अकुशल काम गरेमा अकुशलै लाभ हुन्छ, त्यो भोग्ने आफ्नो कुरो। कुशल काम गरेमा कुशलै लाभ हुन्छ, त्यो भोग्ने पनि हामी नै हो। यसभित्र पनि मैत्री काम गर्दाखेरि, कामना गर्दाखेरि, मैत्री भाव गर्दाखेरि, आफूले अरूलाई मैत्रीपूर्वक राम्रो सेवा गर्दाखेरि के फल पाउँछ भन्दाखेरि मुख्यतया 11वटा फलहरू पाएको देखिन्छ। फल त धेरै छन्, तर पनि यसो सम्झँदा 11वटा। ती फलहरू कस्तो हुन्छ भने हाम्रो जीवनमा भन्छन् नि, मलाई सुखपूर्वक बाँच्न पाओस्, बरु 2 दिन बाँचोस्, सुखपूर्वक बाँचोस् भन्छन् प्राय आज अझैहरूले। हामीले त्यति भन्न नसक्ला, भन्न नजान्ला अर्कै कुरो। आज अझैहरूले त्यही भन्छन् कि मलाई धेरै बाँच्नु छैन, म त बितिसकेको घाम हो, मलाई 2 दिन बाँचे पनि सुखपूर्वक बाँच्न सकोस्। उहाँको चेतना, चाहना, इच्छा यो कुरा भनेकै कसरी त भन्दाखेरि हामीले मैत्रीपूर्वक अरूलाई राम्रो होस् भन्ने सहयोग गर्ने, करुणापूर्वक अरूलाई दयामाया गर्ने, मुदितापूर्वक पाइला चालेर उपेक्षापूर्वक तटस्थ भावनाले बस्ने। अनि त्यसमा मैत्रीको कस्तो फाइदा भन्नाले मैत्री भाव गर्दाखेरि, मैत्री पाठ पढ्दाखेरि, मैत्री कामना गर्दाखेरि, मैत्रीपूर्वक कसैले सेवा गर्दाखेरि फाइदा सबभन्दा पहिले त उसले सुखपूर्वक निदाउन पाउँछ रे। कोही कोही निदाउन नसके छटपटाएर छैन, म हिजो सुतेको रातको 12 बजे सुत्नै सकेन, किनभने मैत्री कामना पुगेन, धेरै डिस्टर्ब भयो, शान्तिपूर्वक बस्न सकेन। अनि अर्को उठ्दा पनि सुखपूर्वक उठ्छ अरे। कोही कोही उठ्दा रे, हे म उठेँ अब के गर्ने भनेर उठ्नेहरू छन् के पीडाले। तर जसले मैत्रीपूर्वक एक मैत्रीको डुङ्गामा चल्छ ऊ सुखपूर्वक उठ्छ। अनि ऊ फेरि कस्तो हुन्छ, श्वास फेर्दा पनि आनन्दपूर्वक बस्छ। ठिक छ, त्यो चारवटा घर हुँदैमा, 100 तोला सुन हुँदैमा, दराजभरि कपडा हुँदैमा, सन्तान धेरै हुँदैमा सुख होइन, त्यसभित्र पनि दुःखको मुठी नै छ। तर ऊ एक आपसमा मैत्री कामनापूर्वक बस्यो भने उठेर आउने सबैले ए मेरो दिदी, मेरो बहिनी, मेरो आमा, मेरो छोरी भनेर सुखीपूर्वक हेलो हाई गरेर आफ्ना कर्तव्यपूर्वक आमा बाबालाई आदरपूर्वक ढोक्न गएमा उसले सुख पाउँछ कि पाउँदैन? सुख पाउँछ। त्यस्तै गरेर उसले अर्को सुख कसरी पाउँछ? आरक्षक देवताहरूले उसलाई रक्षा गर्छ रे, ए यो त असल व्यक्ति हो भनेर, ऊ मन्त्री हो भनेर होइन, ऊ प्रधानमन्त्री हो भनेर होइन, यो असल व्यक्ति हो भनेर आरक्षक देवताहरूले रक्षा गर्नुहुन्छ अरे। त्यस्तै गरी अर्को भन्ने हो भने देवताहरूको प्रेमी हुन्छ अरे। अनि अर्को पनि भन्ने छ, त्यस्तै नराम्रा देवताहरू पनि छन्, उनीहरूको पनि लोकप्रिय हुन्छ अरे। देवता पनि सबै राम्रो हुने छैन हैन, कोही कोही रोग पन्छाउनेहरू छन्, कोही कोही के गर्ने छन्, कोही कोही के के पूजा गर्नेहरू छन् हैन। तर त्यसमा पनि ती नराम्राहरूको पनि ऊ आरक्षक हुन्छ अरे। त्यति मात्र होइन, ऊ लोकप्रिय हुन्छ अरे। जब उसले कसैले सहयोग गरिराखेको छ भने के भन्छन् टोलमा, ए मलाई आपद, ए फलानालाई भन्न, उसले त सहयोग गर्छ कि, उसको एउटा गाडी छ, उसको एउटा मोटरसाइकल छ, ऊ राम्रो व्यक्ति हो, उसलाई त्यस्तै पर्नेहरूलाई सहयोग गर्छ, 2-4 रुपियाँ दिएर पनि सहयोग गर्छ भन्नेहरू चलन छ नि। त्यसका नख गटगट जाउन आउँछ, ढोका गटगट आउँछ, मलाई यस्तो पऱ्यो लाउन, मलाई सहयोग गर्छन्, उसले सहयोग गर्छ, ऊ लोकप्रिय भनेर भएन। अनि कसैले सहयोग गरेर घरमा आइसकेपछि त्यो ठकाइले सटाउँदैन कि उसलाई आनन्दले सटाउँछन्, किनभने मैले आज एकजनालाई यस्तो सेवा गर्न पाएँ, यसरी मैत्रीपूर्वक सेवा गर्न पाएँ भन्ने महसुसले उसलाई सुख प्राप्त हुन्छ। यस्तै गरेर अनि उसले अर्को के रूपबाट सुख पाउँछ भने सबैमा उसको भावना राम्रो हुन्छ रे। जस्तै चुनाव आयो, चुनावमा जित्नुपर्छ, नचाहिने कुरा बकवासको भाषण गरेर जित्नु पर्दैन, उसले राम्रो काम गरिरहेको छ, उसलाई स्वतः भोट आउँछ, उसले सुख प्राप्त गरेर हो। त्यस्तै गरेर अनि ऊ पशुको पनि, मान्छेको पनि, देवताको पनि लोकप्रिय हुन्छ नि। कुकुरलाई हामी बिस्कुट खुवाउँछौँ नि, कुनै चिज खुवाउँछ नि, हामी राति पनि बाहिर जाँदा त्यो कुकुर त्यो पुस्रो हल्दै हल्दै आउँछ नि हाम्रो पछि पछि अगाडि गएर, किन उसले हाम्रो गुण चिने कि यो मान्छे त हामीलाई मैत्रीपूर्वक सेवा गर्ने खुवाउने व्यक्ति हो भनेर हामीले सेवा गर्छ। अब त्यस्तै कुरा गर्नु भने बिहान हामी सबैले अक्षता दाना चराचुरुङ्गीलाई दिन्छौँ दिँदैन? दिन्छौँ। ती चराचुरुङ्गीले पनि परिवारले पनि यसो हामीले दिएको दाना यसो खाएर यसो हेरेर सर्वप्रथम त thank you भन्छ रे, त्यसै निल्दैन रे चराचुरुङ्गीले परिवारले। अनि त्यस भनेर त्यसले निलेको, त्यसले के हामीले तिमीले जस्तै कमाउन सक्दैन, तिमीले कमाएर आफ्नो पसिनाको कमाई हामीले खुवाउन आयो, तिमीलाई धन्यवाद, मङ्गल होस्, निरोग होस् भनेर परिवारले हामीलाई हाँसी दिन्छ रे। तर हामी त्यो ल्याङ्ग्वेज बुझ्दैन। यो भनेको मैत्री कामना हो। हामीले मैत्रीपूर्वकलाई दाना खुवाएँ, उसको मैत्रीपूर्वक हामीलाई दियो। त्यसैले हामी कसैलाई एक पुरा बिस्कुट हैन, अपाङ्गलाई, अन्धलाई, बुढाबुढीलाई कसैलाई दिन्छौँ, उसले हामीलाई के बिस्कुट जब हातमा दिन्छौँ उसले तिमी मरोस् भन्छ र तिमी सुखी होस्, तिम्रो इच्छा पुरोस् पुगोस् भने जस्तै मैत्रीको फाइदा यसरी हामीले हाम्रो जीवनमा लिन सक्छौँ। मलाई लाग्छ हाम्रा दर्शकवर्गहरूले पनि हिजोसम्म जे भयो भयो, आजदेखि मैत्रीपूर्वक जीवन जिउन सिक्नुहोस्। कसैलाई सहयोग गरेर बिग्रिँदैन, कसैलाई सहयोग गरेर गरिब हुँदैन, कसैलाई सहयोग गरेर नोक्सान हुँदैन, नाफै हुन्छन्।
धेरै धेरै धन्यवाद गुरुमा यहाँलाई। अब म हाम्रो गुरुजीलाई यही प्रश्न जोडिन चाहन्छु थोरै। गुरुजी, मैत्री कामना गर्दाखेरि के हुन्छ, यस विषयमा हजुरले पनि महत्त्वपूर्ण भनाइहरू हाम्रो दर्शकहरूको निम्ति राखिदिनुहोस् न।
मैत्री कामना गर्दाखेरि आफ्नो भन्दा पनि अरूको भलाइ भएपछि आफ्नो पनि भलाइ हुन्छ। र यसमा म एउटा उदाहरण के जोड्न चाहन्छु भन्दाखेरि सद्धर्म पुण्डरीक सूत्रमा एउटा उदाहरण छ, अङ्ग्रेजीमा यसको एउटा एसे पनि छ, the burning house भनेर, दन्दनी बलिरहेको घर। अब सद्धर्म पुण्डरीक सूत्रमा यो कसरी वर्णन गरिएको छ भन्दाखेरि स्याल ढोका नभएको तीन तल्ले घर दन्दनी बल्छ। कुन बेला बल्छ भन्दाखेरि जुन बेला त्यो घरमा बाबुआमा बाहिर गइराखेको समयमा बच्चाहरू मात्रै थिए, भित्रबाट चुकुल लगाएको छ बच्चाहरूले। फेरि बाबुआमाले थाहा पायो, हतार पत्तर आएर बच्चाहरूलाई ए ढोका खोल, घर जल्यो, तिमीहरूलाई बचाउनु छ भनेर भन्यो। त्यो मैत्री भावले बाबुआमाले भन्यो, तर बच्चाहरू आफ्नै तालमा खेलिरहेको छ। किन भन्दाखेरि बच्चाहरू भनेको इनोसेन्ट हुन्छन्। त्यसो खोलो खोलो भन्दाखेरि खोलेन, अनि सबभन्दा पहिले चाहिँ त्यो ढोका फोडेरै भित्र जाने कि भनेर विचार गर्यो। यसो गर्दाखेरि झन् चाहिँ आत्तालिने हो कि भनेर भयो दोस्रोपल्ट। अनि त्यस्तै चाहिँ अर्को नयाँ नयाँ कुराहरू चाहिँ देखायो, त्यो देखाउँदाखेरि पनि बाहिर आएन। तेस्रोपल्ट साइकोलोजी अघि मैले जोडेको थिएँ, मनोविज्ञान बाबुआमाले बुझ्यो। बच्चाहरूलाई आकर्षित गर्नको निमित्त त उनीहरूको प्रिय वस्तुहरू भन्नु पर्यो, मैत्री भावले चाहिँ त्यो देखाइदिनु पर्यो भनेर ए तिमीहरूको खेलौनाहरू राम्रो राम्रो खेलौनाहरू मैले चाहिँ गाडाभरि किनेर ल्याएको छु, खेलौना लिनलाई आऊ भनेपछि बच्चाहरू हत्तर पत्तर ढोका खोलेर बाहिर आयो अनि उनीहरूलाई त्यो बलिरहेको घरबाट बचायो। यो भनेको के भने बलिरहेको घर भनेको हाम्रो पूर्ण शरीर यो ब्रह्माण्डमा ब्रह्ममा के छ भन्दाखेरि दुःख, पीडा, हत्या, हिंसा यस्तै मात्र छ। यो हाम्रो शरीरमा पीडा जुन अघि गुरुमाले भन्नुभयो निदाउन नसक्नुको कारण पनि त्यही दुःख पीडा हो। अब त्यो बेलामा दुःख पीडा भइराखेको व्यक्तिलाई भने जस्तै आगो बलिरहेको घरको बच्चालाई निकाल्न के गर्यो, तिमीहरूलाई मनपर्ने चाहिँ खेलौनाहरू ल्याएको छु भनेर उसको बच्चाहरूको मनको कुरा बुझेर त्यति भन्दा साथ ढोका खोलेर आयो, हित र कल्याण भयो, बच्चाहरू बचे भनेको यो भव संसारमा यो ब्रह्ममा हामी मैत्री भाव, करुणा भाव, मुदिता भावलाई झकझकाउनको निमित्त उपाय कौशल्यताको पनि आवश्यकता पर्छ र मनोविज्ञानको आवश्यकता पर्छ। मनोविज्ञान उपाय कौशल्यता भनेको अन्तमा फेरि म त्यही जोड्न चाहन्छु, ब्रह्मविहार अर्थात् विपश्यना नै हो।
धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, अब हाम्रो समय पनि सकिसकेको छ। यहाँहरूले अहिलेसम्म धर्म संवाद कार्यक्रममा चतुर ब्रह्मविहार भनेको के हो, यो कामना, यस चतुर ब्रह्मविहार मैत्री कामना गर्दा यसबाट के फाइदा हुन्छ, यस विषयमा हजुरहरूले अवश्य पनि बुझ्नुभयो होला। हाम्रो गुरुजी र गुरुमाले यसलाई एकदम स्पष्टसँग यहाँहरू समक्ष पस्कनु भइसकेको छ। अब म कार्यक्रमबाट बिदा माग्न चाहन्छु। यति बेलासम्म हामीलाई कार्यक्रममा साथ दिनुहुने हाम्रो आदरणीय गुरुजी राजेन्द्रमान बज्राचार्यज्यू र हाम्रा आदरणीय श्रद्धाचार्य गुरुमाज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र यति बेलासम्म कार्यक्रम हेरेर साथ दिनुहुने हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी यस कार्यक्रमबाट आजको लागि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।
साधुवाद, भवतु सर्वमङ्गलम।